मान्छेका औंलाका छापहरू कहिले पनि एक अर्कासँग मिल्दैन। ठिक त्यसै प्रकार कुनै पनि दुई जेब्राहरूका धारीहरू एक आपसमा मिल्दैनन्। यही जानकारीका साथ स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने रमेश विकलद्वारा लेखिएको 13 रमाइला कथा पुस्तकबाट दूधको दूध पानीको पानी शीर्षकको कथा लिएर आएको छु। कथा सुरु गर्नुभन्दा अगाडि भोलि शनिबार बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म प्रत्येक घण्टा नयाँ नयाँ कथा लिएर आउनेछु। कृपया त्यसलाई पनि सुनेर साथ दिनुहोला। तपाईको मोबाइलमा नोटिफिकेसन आउन सक्छ, झर्को नमानी सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा राख्दछु। यसो गर्नुको कारण मेरो यो च्यानललाई नेपाली कथा विधाको सबैभन्दा बढी कथा संग्रह बनाउनु उद्देश्य रहेको छ। अब लागौं आजको कथा दूधको दूध पानीको पानी। काठमाडौँ सहरबाट पूर्वपट्टि भैमाल भन्ने एउटा गाउँ थियो। त्यहाँका मानिसहरू धेरैजसो भैँसी पालेर दूधको व्यापार गर्थे अथवा भैँसी नै खेप गरेर व्यापार गर्थे। स्वास्नी मानिसहरू बालाजु विष्णुमतीको फाँट, सामाखुसी, लैनचौरसम्म पुगेर घाँसका भारीका भारी ओसार्थे। यसरी त्यहाँका मानिसहरू आफ्ना जीविका चलाउँथे। त्यसैले पहिले पहिले दूध बेच्ने पेसा भएका मानिसहरूलाई भैमाले भन्ने पनि चलन थियो। त त्यही भैमाल गाउँमा उहिले एकजना हरिभजन भन्ने मानिस थियो। उसका धेरै भैँसी थिए। यिनै भैँसीको दूध बेचेर उसले आफ्नो जीविका गरेको थियो। हरिभजनको व्यापार निकै टाढा सहरसम्म पनि फैलिएको थियो। धेरैजसो मानिसहरू उसको दूध किन्न मन पराउँथे, किनभने ऊ निकै सोझो र इमान्दार थियो। दूधमा पानी नमिलाई चोखो र शुद्ध दूध बेच्नेमा उसको नाम कहलिएको थियो। त्यसैले ठूला ठूला मानिसहरू पनि उसका ग्राहक थिए। एक दिन हरिभजनका घरका जहानहरू बिरामी भए। भैँसीलाई घाँस काटेर हाल्ने पनि कोही भएन। त्यसमाथि झन पिठो पनि सिद्धिएको मौका परेकोले भैँसी त्यस दिन भोकै पर्यो। यसको फल के भयो त भने भोलिपल्ट भैँसीले दूध कम्ती दियो। अब कसरी सबै ग्राहकलाई दूध पुर्याउने, यही चिन्ताले हरिभजनलाई सतायो। तर जे होस्, पुग्नेसम्म त पुर्याउनै पर्छ भन्ने विचार गरेर ऊ दूधको भाँडो बोकेर सहरतिर हिँड्यो। उसको घरबाट सहर जाँदा पशुपति वा गुहेश्वरी भएर जानु पर्थ्यो। बाटामा बागमती तर्नुपर्ने भएकोले हरिभजन मनमा अनेक कुरा खेलाउँदै बागमती पुलमा पुग्यो। पुल तर्न लाग्दा बागमतीको पानी देखेर उसको मनमा झट्ट एउटा विचार उठ्यो। उसकै गाउँका अरू मानिसहरू दूधमा आधी पानी मिसाएर बेच्छन्। उसले आजसम्म त्यस्तो पाप गरेको छैन, तर आज यो अप्ठ्यारो परेको बेलामा त्यतिका दूधमा अलिकति पानी मिसाएर त के फरक पर्ला र, दूधको सेतो रङले जितिहाल्छ। आज एक दिन हेरिहालौँ न त। यति विचार मनमा उठ्न साथ हरिभजन भित्रभित्रै आफ्नो अकलमा खुसी भयो। उसले झटपट बागमतीमा ओर्लेर खाली भाँडामा पानी भरेर आजको नपुग भएको दूध पुर्यायो। यति गरेर उसले सबै ग्राहक कहाँ दूध पुर्यायो। हरिभजन इमान्दार छ भन्ने बनाएकोले दूधमा आएको फरकमा कसैले खाएस गरेनन्। तर यसबाट हरिभजनको मनमा पैसा कमाउने लोभ बढ्यो। आधी दूधमा आधी पानी मिसाए त कसैले थाहा पनि नपाउने, अनि आधी दूधको पैसा त चोखो नाफा। यसमा उसलाई पाप पनि त के छ र? भैँसी पाल्न त्यसै हुँदैन। उसका आइमाईहरूले आधा रातदेखि उठेर बालाजु स्वयम्भूसम्म पुगेर घाँसका भारी खेप्नुपर्छ। ती बसी बसी खाने, दुःख नगर्ने भलात्मीलाई यसको दुःख के थाहा? यिनलाई थोर बहुत ठगेर के पाप लाग्छ त? यस्तो विचार गरेर हरिभजनले दूधमा आधी पानी मिसाउन थाल्यो। ऊ सधैँभरि एक पाथी दूध छ भने एकै पाथी पानी हालेर दुई पाथी बनाउँथ्यो र ग्राहक कहाँ लगेर दिन्थ्यो। बिचरा ग्राहकलाई हरिभजनको इमान्दारीमा पूरा विश्वास थियो। उनीहरू कुनै शङ्का नगरी दूध लिन्थे। त्यति मात्र होइन, अब त दूध धेरै भएकोले अरू ग्राहक पनि धमाधम बढ्न थाले। यसरी थोरै दिनमा नै हरिभजनका प्रशस्त आसामी भए। चान्चुन चान्चुन लिँदा लिँदा आए गएको त्यति हर हिसाब नरहने हुनाले हरिभजनले दूधको पैसा महिना महिनामा मात्र उठाउने गरेको थियो। महिना दिनसम्म दूध बेच्यो। महिना पुगेपछि एकैचोटि डक्क पैसा उठाएर खुसी हुँदै ऊ घर फर्कन्थ्यो। एक दिन महिना पुगेपछि यसै गरी सबै दूधका आसामीसँग पैसा उठाएर एउटा थैलीमा पोको पारेर ऊ घर फर्कँदै थियो। गर्मीको महिना थियो। उसले बिहानदेखि खाएको पनि थिएन। त्यसैले बागमतीको सङ्लो र ठण्डा पानी देखेर उसलाई नुहाउ नुहाउ लाग्यो। ऊ झटपट लुगा फुकालेर बागमतीको किनारमा राखेर बागमतीमा पस्यो। शीतल पानी, गर्मीको बेला उसलाई खुब आनन्द लाग्यो र ढलीमली गर्दै आधा घण्टासम्म उसले मजासँग नुहायो। नुहाइसकेर हरिभजन किनारामा आयो। लुगा लगाउन खोज्दा त अरू सबै लुगा छन्, तर पैसाको पोको छैन। ऊ छानाबाट खसे जस्तो भयो। आतसले यता र उता हेर्दा उसका आँखा किनारमा एउटा देवलको गजुरमा पुग्यो। लौ, देवलको गजुरमा त एउटा बानरले पो उसको रुपियाँ पोको लिएर बसिरहेको। यो देखेर उसले अनेक जुक्तिसँग त्यो रुपियाँको पोको माग्न थाल्यो, तर बानरले उसलाई रुपियाँको पोको दिएन। बरु रुपियाँको पोको खोलेर एक एक रुपियाँ झिक्दै एक पटक पाखामा र अर्को पटक पानीमा फाल्न थाल्यो। यसरी केही बेरमा नै त्यो बानरले हरिभजनको आधी रुपियाँ बागमतीमा फालिदियो। आफ्नो रुपियाँ यसरी नाश भएको देखेर हरिभजन छाती पिटी पिटी रुन थाल्यो। त्यहाँ मानिस जम्मा भएर के कसो भनेर खोजीनीति गर्न थाले। हरिभजनले रुँदै सबै घटना बतायो। यो सुनेर जम्मा भएका भलात्मीहरूले भने, बानरले ठिकै निसाफ गरेछ, तैँले आधी पैसा बागमतीको पानी मिसाएर कमाएको थिइस्, बानरले उनको पैसा उनैलाई फिर्ता दियो, तैँले रुन व्यर्थ छ, जस्तो तैँले रोपिस त्यस्तै पाइस। मानिसहरूको कुरा सुनेर हरिभजन आफ्नो लोभमा पछुताउँदै घर फर्कियो। दर्शक तथा श्रोता महानुभावहरू, अब लागौं गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, आकाशको आगो, पातलको पानी, हातले समाई मुखले तानी के हो? र यसको सही उत्तर रहेको छ हुक्का तानेको। अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सुरुमा दीपक ढकालज्यू कमेन्ट गर्नुहुन्छ, आहा, तपाईको भोइस र वाचन शैली साह्रै राम्रो लाग्छ भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा बाल उपन्यास अत्यन्तै रोचक, कसिलो, रसिलो, रमाइलो, आनन्दप्रद, आनन्ददायक, सन्देशप्रद, व्यावहारिक र जीवनोपयोगी लाग्यो। अनि उत्तर चाहिँ हुक्का वा चिलिम तानेको जस्तो लाग्छ मलाई त भन्नुभएको छ। सही उत्तर रहेको छ। विष्णु राईज्यू लेख्नुहुन्छ, कथा एकदम राम्रो छ, ज्ञानवर्धक, मन छोयो, सबैलाई समेटेको धेरै राम्रो छ। आजको गाउँ खाने कथाको आन्सर हुक्का तानेको हो भन्नुहुन्छ। सही उत्तर रहेको छ। किशोर केसीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो होला जस्तो छ, मजाले सुन्नु पर्यो भन्नुभएको छ। धेरै धेरै धन्यवाद। श्रेया राईज्यू लेख्नुहुन्छ, हुक्का हो कि सर भन्नुहुन्छ। तपाईको सही उत्तर रहेको छ। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, जातीय विषयमा आधारित आजको बाल उपन्यास नयाँ बस्ती अत्यन्तै रोचक, मार्मिक, ज्ञानवर्धक लाग्यो। सबैभन्दा अघि त यो समाजमा पैसा नै बोल्छ। जातीय उन्मुक्तिको योजनाहरू त सरकारी फाइलहरूमा निसासिएर बसेका हुन्छन्। समाजलाई परिवर्तन गर्नका निम्ति नुमे र गीता जस्ता क्रान्तिकारी युवा युवतीको खाँचो छ। उपन्यासकार विजयराज आचार्यज्यूलाई बधाई। प्रस्तोता भाइ जमिन राईज्यूलाई पनि मिठो वाचन गरी कथा सुनाउनु भएकोमा हार्दिक बधाई अनि शुभकामना। आजको उत्तर चाहिँ हुक्का तानेको हो भाइ भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद तपाईको कमेन्टको लागि र शुभेच्छाको लागि। त्यसैगरी तपाईको उत्तर सही रहेको छ। मायाश्रीज्यू लेख्नुहुन्छ, आहा, साह्रै मन छुने उपन्यास आदरणीय जमिन सर भन्नुभएको छ। तपाईलाई धेरै धेरै धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, सुन्दर उपन्यास र मिठो प्रस्तुति भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, यो कथाको उत्तर चाहिँ हुक्का चिलिममा तमाखु खाएको वा तानेको हो कि भाइ भन्नुहुन्छ। सही उत्तर रहेको छ। शेखर उप्रेतीज्यू लेख्नुहुन्छ, हुक्का तानेको। तपाईलाई पनि धेरै धेरै धन्यवाद, सही उत्तर छ। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ सिस भन्नुहुन्छ। तपाईलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी विपना विशीज्यू लेख्नुहुन्छ, आज चाहिँ म प्रथम भएँ है, अब मजाले सुन्छु भन्नुभएर उहाँले फर्स्ट कमेन्ट गर्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। र कृष्ण धितालज्यू लेख्नुहुन्छ, तमाखु खाएको। तपाईको पनि सही उत्तर रहेको छ। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, गैंडा छ जंगल छैन, संसार डुल्छ खुट्टा छैन, के हो? प्रश्न एकपटक फेरि, गैंडा छ जंगल छैन, संसार डुल्छ खुट्टा छैन, के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। मेरो भिडियो के कस्तो लाग्दैछ त्यस सम्बन्धी पनि प्रतिक्रिया दिनुहोला। भोलि शनिबारको दिन म बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म प्रत्येक घण्टा नयाँ नयाँ कथा लिएर आउनेछु। भोलिको दिन कथै कथा रहनेछ। कृपया त्यसलाई पनि सुन्ने प्रयास गरेर कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।